कोरोना भाइरसको कारण लामाहट्टा ईको पार्क साथै यस वरिपरिका रेस्टुरेन्टहरू पनि बन्द गरियो। लामाहट्टा इको टुरिज्म पार्क गत 18 मार्चदेखि पर्यटक लगायत सर्वसाधारणको लागि पनि बन्द गरिएको लामाहट्टा ईको पार्क एफपीसीका कार्यकारी सदस्य बिन्देन तामाङले जनाएका छन्।
हजुर, यो हामीले यो लामाहट्टा इको टुरिज्म पार्क चाहिँ हामीले 18/3/2020 मा बन्द गरियो। किनभने यहाँनिर पर्यटकहरू सर्वप्रथम पर्यटकहरू यहाँबाट चार चार चौतिसबाट आउनुहुन्छ। अन्त यसकारण अब यो हामीले जान्न सक्दैन कि यहाँनिर कसलाई भाइरस कसलाई भाइरस छैन। त्यसले गर्दाखेरि हामीलाई यो हाम्रो डिपार्टमेन्टको अन्डरमा पनि हामीलाई यो बन्द गर्ने सूचित गरेर हामीले 18/3/2020 मा बन्द गर्यौँ। र जनचेतना के छ भने हामी भाइरससँग बाँच्नुको लागि चाहिँ हामी आफै नै सक्षम हुनुपर्यो र हामीले घर घरमा आफै आफै नै साफसुग्रा र हरेकले हात साफसुग्रा गरेर स्वास्थ्यलाई सुरक्षित राखेर हामीले एउटा यो भाइरसको फाइट गर्न सक्छ। र हामी जनचेतनालाई यही भन्छु कि सबैले यसलाई हामीले सक्षम भएर हामी सबैजना यसलाई यसको सफलतापूर्वक एउटा हामीले रिजल्ट निकाल्नु हामीलाई जरुरी छ। किनभने यो सारा संसारको कुरा हो, सारा देशवासी कन्टिनेन्टको कुरा हो। त्यसै कारणले हामीले यसलाई बचाउनको लागि हामी आफै जागरुक हुनुपर्नेछ।
नाम मेरो अन्जु छेत्री। अब हामी अब यहाँको अब जुन जनताहरू भनौँ न है, यहाँनिर अब एका अर्कादेखि अलिक डिस्टेन्समा बस्ने, साफसफाइ गर्ने, हातलाई एकदम राम्रोसँगले धुने, भिडभाडमा नजाने, आफूलाई आफ्नो आफै सतर्क बस्नु पर्ने हो हामी आफै।
र जुन यो अहिले हालमा चलिरहेको यो कोरोना भाइरसको आतङ्क छ, त्यसको लागि चाहिँ पुलिस प्रशासनबाट पनि एवेरनेस गर्नुपर्ने। यहाँ हाम्रो गाउँ यो जति पेसोकको जति पनि यहाँ तलदेखि लिएर माथिसम्मको झन्डै झन्डै 50-60 वटा होटलहरू छ, त्यहाँ केही पनि भएको छैन। प्लस हेल्थले पनि, हेल्थ कर्मचारीहरू कसैले पनि आएर केही पनि एवेरनेस गरेको छैन। अनि जति पनि टिस्टाबाट अथवा जोरमुलाबाट उँधाउने गाडीहरूलाई पनि राम्रो चेकआउट गरेर त्यहाँ पनि स्क्रिनिङ गर्नुपर्ने, त्यो पनि भएको छैन। त्यसले गर्दाखेरि पहिल्यैदेखि नै सुरक्षित भएन भनेदेखि चाहिँ समयमा चाहिँ यो विकराल रूप लिने यसले, र जुन घटना घटिसकेपछि त्यसलाई कसैले बचाउन सक्दैन भनेर हामी विभिन्न माध्यमबाट सुनिरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई ध्यानमा राखेर चाहिँ प्रशासनले केही पहल गरिदियो, कोही स्टेप लियो भनेदेखि चाहिँ हामीलाई पनि एउटा सन्तोक हुनेछ। यसै सिलसिलामा हिजो 20 तारिक साँझमा हाम्रो यो जति पनि यहाँ दोकानहरू छ यहाँबाट हामीले मिटिङ गरेको थियौँ र त्यो मिटिङ अनुसारले चाहिँ सबैले नै जति दोकानको जति जति दोकानको मालिकहरू नै भनौँ, उहाँहरूले सबैले सहमत जनाएर चाहिँ आज 21 तारिक देखि 21देखि उता चाहिँ 21, 22, आज 20 तारिक हो, हामी 19 तारिक मिटिङ बसेको, आज 20 तारिक र 21 तारिकदेखि उता चाहिँ सबै दोकानहरू बन्द गरौँ, हामीले पनि यसमा सहयोग गर्नुपर्छ। र दोकान मात्रै बन्द गर्नु होइन, यहाँदेखि लिएर यो गेस्ट हाउसदेखि लिएर तलसम्म नाली सरसफाइ गर्ने कार्यक्रम सन्डे राखेका छौँ। अनि प्रत्येक दोकानको जति पनि टेबल चौकीदेखि लिएर सबै सबै दोकानै डल्लै डल्लै सफा गरौँ, आफै एवेरनेस हौँ। सुरुमै एवेरनेस भएन भनेदेखि चाहिँ पछि सबैलाई अप्ठ्यारो पर्छ भन्ने सरसल्लाह अनुसारले चाहिँ हिजो हामीले त्यो प्रस्ताव चाहिँ पारित गरेका छौँ।
दार्जिलिङ हिल तृणमूल कंग्रेस महासचिव निर्मल सिंहले मानिसहरूलाई कोरोना भाइरसको संक्रमणबाट बाँच्न सतर्कता अपनाउने अपील गरेका छन्। उनले भिडियो सन्देश जारी गर्दै यो केवल महामारी हो, अनिकाल होइन भन्ने पनि बताएका छन्।
हाम्रो बिजनबारी क्षेत्रका अनि पहाडका दार्जिलिङका दाजुभाइ, म निर्मल सिंह, बिजनबारी रुरल हस्पिटल चेयरम्यानको नाताले यहाँहरू सबैलाई अहिले संसारै उथल पुथल भइरहेछ, जुन चाहिँ यो कोरोना भाइरसको प्रकोप, कोरोना भाइरसको डर, सन्तासमा सबैजना परिरहेको छ। यसलाई हामी जुझ्न पर्छ। यो निराश भएर न, डराएर होइन, यो हामी आफै साइकोलोजिकली हुनुहुँदैन। विशेष गरिकन म सबैलाई आह्वान गर्दछु, हामी तपाईँहरूलाई विभिन्न च्यानलहरूद्वारा विभिन्न एक्सपर्टहरूले, हाम्रा माननीय प्रधानमन्त्रीज्यूले, मुख्यमन्त्रीहरूले, बङ्गालका अनि अन्य सबै राज्यकोले अनि डाक्टरहरूले, वैज्ञानिकहरूले तपाईँलाई यो सब विषयमा भइरहेको छ। विशेष गरिकन यो एउटा यो भाइरस जो आज संसारभरि नै फैलिएर गएको छ, तर हामी सोचौँ यहाँ हताश हुने, निराश हुने कुरा होइन। हामी विशेष गरेर स्वस्थ बसौँ, स्वच्छ बसौँ, आफैलाई यो रोगदेखि हामी आफै कन्सियस भएर, आफै जागरुक भएर कसरी हुन्छ यसलाई जो जो हामीलाई सल्लाह दिएको छ त्यो अनुसार हामीले अपनाउँ। यो भाइरस नलाग्ने, यो रोगदेखि बाँच्ने उपायहरू हामीले गर्नुपर्छ। विशेष घरलाई स्वच्छ राखौँ अनि नानीहरूलाई बेसी हामी भिडभाडमा जानदेखि आफैलाई बन्द गरौँ। अनि विशेष गरिकन यो कोरोना भाइरस यो एउटा बिमार हो, यो एउटा महामारी जस्तो भएको छ। तर यसले गर्दाखेरि कुनै भारतवर्षमा, बङ्गालमा, पन्जाबमा, दिल्लीमा, महाराष्ट्रमा, काश्मीर अनिकाल चाहिँ लागेको होइन। विशेष गरी यस गरी मान्छे त्यसो सन्तास भएको छ रोगको कारणले। म व्यापारी दाजुभाइलाई भन्दछु, बिन्ती गर्दछु, विशेष गरेर तपाईँहरूले सबैलाई साथ दिनुहोस्। यहाँनिर धेरै हल्ला हुँदैछ, यो हामीले अहिले मानिलिएको छैनौँ। रासिन पानीको दाम बढ्यो भनेर, चामल छैन, तेल छैन भनेर। तर म यो टिभी च्यानल मार्फत तपाईँलाई भन्दछु, सिलगढीमा खालपाडामा जो यो मर्चेन्ट एसोसिएसन छ, मर्चेन्ट एसोसिएसनको सभापति सचिवहरूले नै भनिसक्नु भएको छ कि कुनै रासिन पानीको खाद्यको कुनै अभाव छैन, कसैले दाम नबढाइदिनु भनेर तपाईँहरूलाई आह्वान गरिसक्नु भएको छ मर्चेन्टबाट नै। त्यसैले तपाईँले साथ दिनुहोस्। अनि विशेष गरेर म यहाँबाट भन्दछु, रासिन पाउँछ पाउँदैन भनेर एमआर सोपको सरकारी रासिनहरू तपाईँहरूले पाउनुहुँदैछ। एक जिउको 3 किलो चामल गरेर, यानि कि एकजनाले महिनामा 6 किलो गरेर पाउनेछ। अनि यो महिना एउटा तपाईँहरूलाई सूचना जानकारी गराउँदछु कि जो फुड एन्ड सप्लाईद्वारा हामीलाई थाहा भएको एक घरको एकजना एक जिउको होइन एक घरको 3 किलो गरेर चिनी पनि पाउनुहुँदैछ। यदि कसै रासिन दोकानमा 3 किलो चिनी दिएन भने तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। कमानको होस्, बस्तीको होस्, बजारको होस्, कसैले पनि सम्पर्क गरेर हामीलाई सोध्नु सक्नुहुन्छ। अनि त्यो एमआर सोपको नम्बर, मालिकको नाम तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ। उहाँहरूलाई हामी कम्प्लेन गर्नु होइन, तर उहाँहरूलाई अवगत गराउँछौँ। अनि एमआर सोपको डिलरहरूलाई हामी विशेष बिन्ती गर्छौँ, 3 किलो एक जिउको 3 किलो चामल गरेर तपाईँहरूले महिनाको 6 किलो गरेर दिनै पर्छ। आँटा एक जिउको 5 किलो गरेर दिनुपर्छ। अनि चिनी यस घडी यसपालि 3 किलो गरेर, यो चाहिँ महिनाको एक जिउको होइन एक परिवारको 3 किलो गरेर चिनी पाउनु रहेछ। अनि तपाईँहरू कोही पनि मान्छे व्यक्तिहरू रासिन पानी छैन, तपाईँहरू नचाहिँदो यसरी सोधार्नुहोस्। अनि विशेष गरिकन व्यापारी दाजुभाइलाई म बिन्ती गर्छु हात जोडेर, जुन रिटेल प्राइस छ लेखीको लिखित त्योभन्दा बेसी चाहिँ नलिदिने। अनि तपाईँहरू अत्तालेर त्यो 7 बोरा 10 बोरा नचाहिँदो चामल तेल किन्ने आवश्यक छैन। कुनै खाने काहीँ पनि चामल छैन भन्छ भने तपाईँहरूले हामीलाई चामल आँटा तेल छैन भने हामीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीलाई फोन मार्फत सम्पर्क गर्नुहुन्छ, विभिन्न माध्यमद्वारा सम्पर्क गर्न सक्नुहुन्छ। यो सबै उपलब्धि छ, उपलब्ध छ, प्रशस्ति छ, कुनै प्रकारको हाहाकार मचाउने काम छैन। यो हामी विशेष गरिकन एउटा यो रोग चाहिँ हो नै, यो भाइरस हो नै, तर हामी आफै कन्सियस भएर, आफै हामी जागरुक भएर यो बिमार नलाग्नुपट्टि हामी लाग्नुपर्छ। विशेष भनिसकेको छ, 65 वर्षभन्दा वृद्ध व्यक्तिहरू बाहिर नहिँडिने, 10 वर्ष मुनिका नानीहरूलाई बाहिर मिक्सअप हुन नदिने, यही कुराहरू चाहिँ हामी सफा हात धोएर सब साफ सुग्घर बसेर नै यो बिमारबाट बाँच्न सक्छौँ भन्दै विशेष गरेर फेरि पनि व्यापारी दाजुभाइलाई अनि हाम्रो सम्पूर्ण जनतालाई रासिन पानी छैन भने यो हङ्गामा नगरिदिने भन्दै म बिन्ती गर्छु। धन्यवाद।
पुलबजार थानाले दोकानदारहरूलाई आवश्यक सामग्री निर्धारित मूल्यभन्दा अधिकमा बिक्री नगर्ने अपील गरेको छ। यसका साथै थानाले दोकानहरू बन्द हुन्छ, खाद्यान्नको अभाव हुन्छ भन्ने जस्ता झुटो खबरमाथि जनतालाई ध्यान नदिने पनि आह्वान गरेको छ। यसैले यस्तो अवस्थामा कुनै पनि व्यवसायीहरूले मौकाको फाइदा लिने काम गरे उचित कारवाही गर्ने पनि थानाले चेतावनी दिएको छ।
कुनै पनि सामानलाई तपाईहरुले कन्ज्युम गर्नु हुँदैन, आउट अफ स्टक भनेर चाहिँ किन्नु हुँदैन तपाईहरुले।
मेरिबुङ चिया बगानमा पनि कोरोना भाइरसको रोकथाम विषय लिएर एक सचेतना कार्यक्रमको आयोजना गरियो। डाक्टर लरेन्स बोस, कम्पाउन्डर रबिन तामाङ, प्रबन्धक सन्तोष कौशल आदिको उपस्थितिमा आयोजना गरिएको यस कार्यक्रममा कोरोना भाइरसको संक्रमणबाट स्वयं सुरक्षित रहन अपनाउनु पर्ने सतर्कताबारे अवगत गराइएको डाक्टर लरेन्स बोसले बताएका छन्। कोरोना भाइरसको संक्रमणबाट चिया श्रमिकहरूलाई बचाउन कस्तो पहल हुँदैछ? आज विनय तामाङपन्थी गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले यस्तो प्रश्न गर्दै जिल्ला प्रशासन, चिया बगान मालिक संगठनका साथै श्रम विभाग समक्ष पत्र दिएको छ। यसै विषय लिएर संगठनका कार्यकारी अध्यक्ष जेबी तामाङले अहिले केन्द्र सरकार र राज्य सरकारले आफ्ना कर्मचारीहरूलाई कोरोना भाइरसको संक्रमणबाट बचाउनको लागि उचित पदक्षेप लिने कार्य गरिरहेको भए पनि चिया श्रमिकहरूलाई बचाउनको लागि केही नभएको बताएका छन्।
आज सरकारले, केन्द्रको सरकार होस् राज्यको सरकार होस्, सबैले नै अहिले एउटामै एकदमै उहाँको कर्मचारीहरूलाई सबैलाई नै होइन, अब जुन प्रकारको सुरक्षाको विषयले लिएर यो कोरोना भाइरसदेखि कसरी जोगिनुपर्छ, यसको लागि के के गर्नुपर्छ, त्यो विषयमा एकदमै अवगत गराइरहेको छ। तर जहिले पनि हामी कमानमा बस्ने, कमानमा काम गर्ने श्रमिकहरूमाथि चाहिँ जहाँबाट पनि हामीमाथि अन्याय अत्याचार भएको जस्तो हामीलाई लाग्यो र युनियनको तर्फबाट हामी Darjeeling Terai Dooars plantation labour union हाम्रो काम हो, हाम्रो लेबरहरूको लागि हामी काम गर्छौँ भनिसकेपछि अब यो एकदमै खतराको कुरा आयो नि यो भाइरस जुन चाहिँ छ। किन भन्दाखेरि यो बिमारी आज कमानमा फैलियो भनेदेखिलाई कमानमा त हामी 176 रुपियाँ कमाएर लुटी ल्यायो भुटी खानेहरू मात्रै बस्छौँ र त्यो जग्गामा आज यो बिमारी फैलियो भने कुन चाहिँ अवस्था हुन्छ होला। आज कमानमा तपाईँले देख्नुहुन्छ न एउटा डक्टरको व्यवस्था छ, न दबाई पानीको व्यवस्था छ। के मालिकहरू खालि पत्ती टिपेर मुनाफा मात्रै कमाउने त? र त्यो विषयलाई लिएर आज हामीले दार्जिलिङ डिएम, कालिम्पोङ डिएम, खरसाङको एलसी, दार्जिलिङ एलसी, कालिम्पोङ एलसी, हाम्रो जिटिए चेयरम्यान, जिएलसी सिलगढी जिएलसीदेखि लिएर अहिले डिटिएको सेक्रेटरी, आइटिएलाई सबैलाई हामीले पत्रचार गरेको छौँ र अहिले हामी डिटिएमा पनि बसिरह्यौँ।
सिलगढी जिएलसी, जिआइटिए।
अनि उहाँलाई भनेको छौँ तपाईँहरूको चाहिँ हाम्रो श्रमिकहरूको लागि जोगाउनु, यो बिमारीबाट जोगाउनुको लागि चाहिँ के चाहिँ छ अब? या त हामीले भन्नु पर्यो अब कि त कमानमा पत्ती टिप्नु बन्द गर्नु पर्यो अब हामीले कमानमा, होइन भने अब किन भन्दाखेरि हेर्नुहोस् 15 जना 20 जना मान्छेको भिडभाड नगर्नु भनेर जुन चाहिँ सरकारले भन्दैछ भने एउटा बगानमा फ्याक्ट्रीमा काम गर्नेहरू नभनेको 40 देखि 50 जनाले काम गर्छ। डेली गन्तीमा 200 250 जना मान्छे हाम्रो लेबर भेला हुन्छ। पत्ती तौलामा जाँदा पनि त्यस्तै प्रकारले 150देखि लिएर कम्तीमा पनि 150 त भेला हुन्छ। भनिसकेपछि यो सबै कुराहरूको लागि जोगाउनुको लागि चाहिँ कम्पनीले के गर्दैछ, सरकारले के गर्दैछ, एएलसी डिपार्टमेन्टहरूले के गर्दैछ र जिटिएले पनि के गर्नुपर्ने, यो विषयहरू लिएर चाहिँ आज हामीले सबै जग्गालाई हामी पत्रचार गरेर आज भेटघाट गरेर आएका छौँ। र यसमा हाम्रो भनाइ छ कि यो श्रमिकहरूलाई पनि जुन चाहिँ 87वटा चिया बगानहरू छ दार्जिलिङ पहाडमा, यो 87वटा चिया बगानमा पनि सरकारले पनि केही कुरा गरेको हुनु पर्यो। हाम्रो यहाँको क्षेत्रीय प्रशासन जिटिए उहाँहरूले पनि गरिदिनु पर्यो। यहाँसम्म कि मालिकले एउटा मास्क त किनेर दिनु सक्छ नि त, मान्छेको लागि दिनु सक्दैन, हाम्रो लेबरहरूको लागि आज त्यो धरी पनि छैन। जुन प्रकारले आज अफिसतिर जाँदाखेरि हेर्नु त सब कुरोको व्यवस्था गरेको छ त गभर्मेन्टको त, तर भनिसकेपछि आज हाम्रो श्रमिकलाई चाहिँ किन गरिँदैन, यो विषयहरू लिएर आज हामीले गरेको छौँ। या त कमानमा अब यो फर्स्ट ब्लक सुरु हुँदैछ कि त यो बन्द हुनु पर्यो। 15 अप्रेलसम्मको कुरा छ, स्कुलहरू सब बन्द हुन्छ भने अब कि त हामीले कमानमा पत्ती टिप्नु पनि 15 अप्रेलसम्म बन्द गर्नु पर्यो, होइन भने कमानको लागि के सोचेको छ मालिकले, त्यो विषयमा चाहिँ भोलिदेखि नै मालिकले पहल गरेको हुनुपर्छ।
म्यानेजरहरूले चाहिँ त्यहाँनिर गार्डनमा पनि यो विषय लिएर चाहिँ काम गरेको हुनुपर्छ भनेर आज हामीले यो प्रकारले चिठीहरू सबैतिर दिएर आएको छौँ र त्यो सबै कुरा आज भएको छ। र डिटिएले पनि अघि सर्कुलर चाहिँ पठाएको छु भन्दैछ होइन, पठाएको छ अरे, तर कुनै पनि आजसम्म मालिकहरूले आजसम्म काहीँ पनि डिस्प्ले गरेको छैन।
सर्कुलर चाहिँ पठाएको छ तर कहीँ डिस्प्ले गरेको छैन।
अनि एलसीलाई अघि हामीले जानकारी गराउँदाखेरि एलसीले भन्दै थियो भोलिदेखि हामी पाम्लेटहरू पोस्टरिङहरू गर्छौँ भन्दै थियो। अब पाम्लेट पोस्टरिङ गरेर त भएन नि त, किन भन्दाखेरि त मैले भने त भिडभाड त त्यसै पनि कमानमा 200-150 जना मान्छे त हुन्छ नि त, गन्तीमा हुन्छ, तौलामै हुन्छ, फ्याक्ट्रीमा नभनेको 40-50 जना मान्छेले काम गर्छ।
त्यो त सेफ छैन।
त्यसको लागि चाहिँ प्रिपरेसन के गरेको छ मालिकले, म्यानेजमेन्टबाट के हुनेछ, त्यो विषय लिएर कतिको चाहिँ सतर्क लिएर बसेको छ मालिकहरू, त्यो विषयहरू लिएर चाहिँ आज हामीले यो विषयहरू लिएर आएको छौँ। अनि साथसाथमा हाम्रो बन्द चिया बगानहरूमा पनि यो कतिवटा कुराहरूको यो हुनुपर्छ। त्यस्तै प्रकारले अस्ति हामी सिङतामको विषय लिएर पनि अलिक कुरा गरौँ र सिङतामको विषय लिएर जुन चाहिँ हामी तल जिएलसीमा मिटिङ बसेको थियौँ 18 तारिक, र हाम्रो भाइहरूलाई पनि हिजो हामीले पेस गर्नु त भनेको थियौँ र 18 तारिकको जुन चाहिँ मिटिङ भयो त्यो मिटिङमा 31 मार्चसम्म जतिवटा पनि हामीले डिमान्डहरू राखेको त्यहाँनिर हाम्रो जुन चाहिँ रल बोनस थियो त्यो बोनसको पैसा, साथै एलटिए फायरवुडको पैसा अनि हाम्रो सेलेरी, हाम्रो खर्चहरू चाहिँ 31 मार्चसम्म दिइसक्ने, अनि साथसाथमा त्यहाँनिर ग्रेजुटीको कुराहरू जुन चाहिँ 95देखिको प्रिमियम ग्रेजुटीहरू नदिएको, अनि 2016देखि त झन् ठ्याप्पै नै कुनै पनि ग्रेजुटी दिएकै छैन, त्यो विषयहरू लिएर पनि कुरा आउँदाखेरि यो साल हामी जुन जुलाईभित्रसम्ममा चाहिँ 15 जनालाई हामी दिन्छौँ भन्ने कुराहरू कतिवटा भएको छ यो विषय लिएर।
छैन।
अनि 2 महिना बादमा चाहिँ फेरि सिङताम कमानमा फेरि हाम्रो एउटा रिभ्यू मिटिङ हुनेछ र त्यसको निम्ति त्यहाँको श्रमिकहरूको पक्षबाट साथसाथै तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट हाम्रो पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापाज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने हाम्रो पहलमा हामीले भनेको थियौँ कि त्यहाँ कमान बन्द भएर हाम्रो श्रमिकहरूलाई दुःख परेको छ, एकदमै जटिल समस्याहरू भइरहेको छ, त्यसको निम्ति पार्टीले त्यहाँनिर सहयोग गरिदिनुपर्छ तपाईँहरूले भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले पनि हाम्रो कुरालाई सहृदय स्वीकार गरेर उहाँहरूले पनि विलम्ब नगरिकन सिङताम चियाबारीमा उहाँहरूले जुन चाहिँ एउटा राहत एउटा होइन दिनुभयो, त्यसको लागि हामी 16 तारिकको दिन जुन चाहिँ राहत दिनुभयो त्यसको लागि चाहिँ हामी हाम्रो सेन्ट्रल कमिटीको हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू, हाम्रो महासचिव अनित थापाज्यूलाई पनि हामी हाम्रो डिटिपिको तर्फबाट धन्यवाद दिन्छौँ।
16 तारिकको दिन।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले साप्ताहिक रूपमा वितरण गरिने राशिनको चामल आगामी 6 महिनासम्म निशुल्क रूपमा वितरण गर्ने घोषणा गरेकी छन्। जनतामा यो चामल हाल 2 रुपियाँ प्रति किलोग्रामको दरले वितरण गरिन्छ। यसका साथै राज्य सरकारको अधीनमा कार्यरत कर्मचारीहरूलाई रोटेसन गरेर काम गराउने पनि उनले घोषणा गरेकी छन्। दार्जिलिङको एचएमआई हिमालयन पर्वतारोहण संस्थानले आफ्नो भवनका 21वटा रुमलाई आइसोलेसन वार्डको रूपमा प्रयोग गर्न जीटीएलाई हस्तान्तरण गरेको छ। यति मात्रै होइन, संस्थानका प्राचार्य जय किशनले एचएमआईका सम्पूर्ण कर्मचारीहरूलाई पनि कोरोना संक्रमण विरुद्ध लड्नमा प्रयोग गर्ने अनुमति दिएका छन्, जसको लागि जीटीए अध्यक्ष अनित थापाले संस्थानप्रति आभार व्यक्त गरेका छन्। माइलल्याङ लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङको विरोधमा भइरहेको अनसन आज हटियो। कालेबुङ त्रिकोण पार्कमा गरिएको उक्त अनसन हाल विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमणलाई लिएर प्रशासनले उठाउने निर्देश जारी गरेपछि नै आज उठाइएको हो।
विशेष गरी
र
यो हाम्रो जुन चाहिँ
अनसनकारीहरू म यही लेप्चाबाट नेपालीबाट पनि बोल्छु।
मागहरू लिएर, विशेष गरी त मागहरूभन्दा चेयरम्यानको राजीनामा
जुन हामीहरूले आज अनसन गरेको कारण तपाईँहरूले सबैले विदितै छ र पनि आज हामीहरू डराएर होइन, कोरोनाभन्दा ठुलो कोरोना चाहिँ विष लाउने मान्छेलाई यहाँ लेप्चाभित्रमा कोरोना ल्याउनेलाई चाहिँ तिमीहरूले हटाउनु पर्छ र एक हुनुपर्छ भनेर तिमीले जुन अनसन कार्य गर्यो, राम सामुनि सत्यमेव जयते।
अनि यो एडहक कमिटीको डिजर्भ गरिनु पर्ने, यो दुईटा विषयवस्तु लिएर हामीले 21 दिनदेखि यहाँनिर धरना प्रदर्शन, आमरण अनसन राखिएको। यस अवधिमा पनि यतिका दिनहरू बितेर जाँदा पनि चेयरम्यान
जब एक भएन भने संसारै फुटेर जान्छ।
तिनको आफ्नो त्यो घमण्डपूर्ण
रामले भने केही पनि छैन, कोही दुश्मन छैन। लेप्चाको निम्ति न अरू अन्य जाति दुश्मन छ, न लेप्चा नै अरू अन्य जातिसँग दुश्मन छ।
त्यो व्यक्तित्व तिनले निहुराउन चाहेन। भनिन्छ ननिहुरिने चिज भाँचिन्छ भन्छ,
तर आज फलामले फलाम काटेको सबैले सुनेकै हो र त्यस्तै प्रकारले हाम्रो बुद्धि भ्रष्ट भएको, हाम्रो अगुवाईको पछाडि लाग्नेहरूले हामीहरूको बिचमा काटेर भाइ भाइमा आँखा टेरी हेर्ने इत्यादि गर्ने, भाइ भाइमा मोमो घर फुटाउने यस्तो प्रतिनिधिहरूलाई यहाँ गान्धीजीको सामने उनीहरू मुख देखाउनु सक्दैन।
र यो साँच्चै नै अहिले हामीले महसुस गरेका छौँ। अब ननिहुरिने कुरो भाँचिने अवस्था आएको रहेछ। र विशेष गरी हाम्रो यो मागहरू विषय लिएर आजसम्मको 15-16 जना अनसनकारी हस्पिटलमा एडमिट भए। यो अवधिसम्म पनि तिनले लेप्चा जातिको निम्ति काम गर्दै आएको दाबी तिनले धेरैवटा भाषणहरूमा दिए।
गान्धी धरतीमाथि उनीहरू
25 साल 26 साल लेप्चा जातिको निम्ति समय दिए, लेप्चा जातिकै निम्ति गर्छु भने सठिक र उचित काम गर्छु भनेर भन्दै हिँडे।
उठबस गर्नु सक्दैन। हामी सबैसँग प्रेम प्यार हुन्छ भने एकमत भएर आऊ, हुँदैन भने त्यसको नतिजा पहिले यहाँ भनिसकेको छ।
तर
15 अप्रेलसम्म जति छौँ यहाँको सिएमओले, डिएमले, अन्त हामीहरूको पार्लियामेन्टको
पछि फर्केर हेर्दाखेरि सबै शून्य र झुटो मात्रै हामीले पाउन सकेका छौँ। यो झुटो र असत्य भनेर प्रमाणित आफैले गरे।
हाम्रो सत्य छेत्रीज्यूले पार्लियामेन्टबाट हामीले रिक्वेस्ट गरेर तिमीहरूले उठाउँदैछौ।
कसरी आफैले गरे भन्दाखेरि तिनकै बस्ती क्योङमा,
हामीहरू डर गरेर उठाएको होइन, कोरोनासँग डर छैन, यो भाइरससँग, भाइरसभन्दा डरलाग्दो चाहिँ
पुदुङ बस्तीको तिनकै बस्तीमा एक सदस्यताको रूपमा पनि नपाएको, हामी पाउन सकेनौँ।
हामीहरूकै प्रतिनिधिकोले गर्दाखेरि हामीहरू मर्नुलाई तयार छ, मर्नुलाई तयार छ। यस्तो भाइरस साइरस आउँछ जान्छ, मान्छे जन्मिन्छ मर्छ, बिमारले मर्छ इत्यादि मर्छ, डराउने काम छैन।
तिनी एक लेप्चा जातिको संस्थाको एक सदस्यतामा पनि नरहेको चाहिँ कस्तो व्यक्तित्व चाहिँ हामीले एउटा लिडर बनाएको रहेछ।
तर हाम्रो एकतालाई फुटाउने यो भाइरस, लेप्चामा भाइरस ल्याउनेलाई चाहिँ उठाएर हरियो डिङ्गा चाहिँ फ्याँक्नुपर्छ भनेर तिमीलाई रिक्वेस्ट गर्दैछु।
त्यस्ता व्यक्ति आजसम्म जुन तिनको नेतृत्वमा लेप्चा जातिलाई डोर्याए भनेर भन्नुहुन्छ, तर अन्धकार र त्यो भयभीत त्रासित त्यो अवस्थामा मात्र डोर्याएको हामीले देखेका छौँ।
आखिरी।
किनभने हाम्रो जोसँग मिसन र भिजन छ तिनीहरूको नेतृत्वले आज लेप्चा जातिको उत्थान प्रशस्त सारा दुनियाँले सम्पूर्ण जात र गोष्ठीले देख्न पायो। बितेको समयमा जब तिनी एउटा प्रेसिडेन्ट प्लेसमा थिए, तिनको त्यो नेतृत्वको समयमा हामीलाई केवल 15 अगस्तमा नाच्ने, 26 जनवरीमा नाच्ने त्यतिको लागि मात्र नेतृत्व दिएको हामीले फिल गर्यौँ। तर पछिबाट जति जुन प्रकारले हाम्रा दुई नेतृत्वहरूले नेतृत्व सम्हाले 2013देखि, त्यस उपरान्त हाम्रो लेप्चा जातिले धेरै उन्नति र प्रगति, यतिसम्म कि उनीहरूको मिसन एन्ड भिजनमा हामी 10 वर्ष पछि कहीँ न कहीँ पुग्छौँ, 15 वर्ष पछाडि हाम्रो पढ्दै गरेको नानीहरू आइएएस आइपिएस एक्जाम परीक्षा पास गरेको हुन्छ। त्यस्तो मिसन र भिजन लिएर काम गर्ने नेतृत्वले हामीलाई डोर्याउँदा आज हामी यो अवस्थामा पुगेको छौँ कि आज लेप्चा जाति कोही पनि यसरी अग्रसर भएर बोल्ने त्यो क्षमता, अरूको सामु मिडियाको सामु आएर बोल्ने क्षमता प्रदान गर्ने ती व्यक्तिहरू हुन्। त्यसको विपरीत हामीले हेर्दाखेरि आज लेप्चा जातिकै विरोधमा पहिरो खन्ने नेतृत्व मात्रै हामीले पाइरहेका छौँ ल्याङसाङ ताम्साङलाई। ल्याङसाङ ताम्साङले जुन चाहिँ प्रवृत्ति लिएर काम गरे, यो अनैतिकतामा काम गरिरहेको। यस्तो खालको अनैतिकता तिनले म मात्रै राजा, मेरो परिवार मात्रै राजकीय परिवार हो भन्ने खालको दर्शाएको पर्याप्त उदाहरणहरू हामीले देख्न पाएका छौँ। बितेको समयको तिनीसँग एउटै संस्थामा काम गर्ने ती बुजुर्ग पद्मश्री जस्तो व्यक्ति, त्यस्ता व्यक्तिले पनि तिनको साथ छोड्नु, सँगसँगै तिनीसँग हिँड्ने ती बुजुर्ग जनहरूले तिनको साथ छोड्नुको अर्थ के हुन सक्छ? यदि तिनको नेतृत्व सठिक भएको भए ती त्यस्ता बुजुर्गका जन जसले लेप्चा जातिको निम्ति धेरै काल अगाडिदेखि सोच्दै विचार्दै आएका जनले तिनको साथ छोड्छ भने के तिनको साथ साँच्चै नै रोङ सुक्दुमको लागि होइन हुन सक्छ र? रोङ सुक्दुमको लागि नभएको कारण नै ती बुजुर्गका त्यस्ता विभिन्न आभूतिले भूषित भएको अवधिहरूले तिनको साथ छोड्नु भनेको यो त सोच्नुपर्ने कुरा हो। यसलाई आजसम्म हामीले यसको पोजिटिभ रेस्पोन्सहरू धेरै पाउन सकेका छौँ। आज हाम्रो मागले विशेष त्यो ठाउँ ओगट्न सफल भएको छ जहाँ चाहिँ सदनमा गुन्जिने कुरा भयो। एउटा विशेष कुरो त हामी अति नै धन्यवादी र ऋणी छौँ हाम्रो सांसद श्रीमती शान्ता छेत्रीसँग। तिनको माध्यम आज एउटा स्टेटमा यो लेप्चा जातिको माग जुन चाहिँ थियो त्यस माग बारेमा आज स्टेट लेभलमा पुग्न सकेको छ र तिनको सुझावमा भनिएको छ अब उपरान्त यस विषय लिएर म सम्पूर्ण र सठिक कदमहरू उठाएर यस विषयमा काम गर्छु भन्ने आश्वासन हामीलाई दिनुभएको छ। यो नै हाम्रो निम्ति ठुलो कुरो हो। बितेको दिनहरूमा हामी लेप्चा जाति माझमा मात्रै, यो पहाडमा मात्रै यो कुरा चर्चा विचर्चा भइरहेको थियो, तर आज त्यो पार्लियामेन्टमा पनि यस विषय बारेमा विचारहरू राखिदिने हामीलाई सुझाव एक भिडियो मार्फत हामीलाई सन्देश पठाउनु भएको छ। यति नै हो हाम्रो एचिभमेन्ट भनौँ या आजसम्मको जुन चाहिँ हाम्रो त्याग र तपस्याले आजसम्मको हामीलाई हाम्रो हातमा परेको एउटा पोजिटिभ रेस्पोन्स भनौँ।
खरसाङ नगरपालिकाले भोलि 21 मार्चदेखि खरसाङमा ब्रोइलर कुखुराको बिक्रीमाथि रोक लगाउने निर्णय लियो। यसरी नै खरसाङ नगरपालिकाले खरसाङ बजारमा मास्कको बिक्रीमा अनावश्यक दाम वृद्धिमाथि पनि लगातार नजर लगाइरहेको खरसाङ नगरपालिका अध्यक्ष कृष्ण लिम्बुले बताएका छन्। विनय तामाङपन्थी गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले कालेबुङको डम्बर चोकमा हात धुने पानी अनि ह्यान्ड सेनिटाइजर राखिदिएको छ। सहरमा सौदापात गर्न आएका मानिसहरूलाई कुनै असुविधा नहोस् भनेर नै आफूहरूले यो पहल गरेको अनि बजारका अन्य स्थानहरूमा पनि यस्तै प्रबन्ध गरिदिने कालेबुङ जिल्ला युवा मोर्चा सचिव अमिर बस्नेतले बताएका छन्।
बजारमा जुन सेनिटाइजरको एकदमै अभाव छ है, यो स्टक सकिएको अवस्थामा छ र धेरैजनाले अब सेनिटाइजर खोजिरहेको अवस्था छ। हामी सबै जनतालाई यो अवेर गराउन चाहन्छौँ कि सेनिटाइजर चाहिँ जहाँनिर पानी उपलब्ध हुँदैन है, त्यहाँनिर हात धुनु मिल्दैन, त्यसको लागि चाहिँ सेनिटाइजर लगाउनु पर्ने हो है। जहाँनिर पानी उपलब्ध हुन्छ त्यहाँ चाहिँ साबुनले मजाले हात धुँदा पनि हुन्छ। त्यसले गर्दाखेरि अब बजारमा धेरैजना मानिसहरू आउँछन् है, यहाँनिर सेनिटाइजर अब नहुन सक्छ, स्टक आउट अफ स्टक छ है बजार। त्यसले गर्दाखेरि तपाईँहरूको सुविधाको लागि चाहिँ डम्बर चोकमा यहाँनिर आजबाट हामीले युवा मोर्चाको पहलमा यहाँनिर पब्लिक ह्यान्ड वास पोइन्ट राखिदिएका छौँ। यहाँनिर पानी छ है, साबुन राखिदिएका छौँ। तपाईँहरू आएर कुनै पनि क्षणमा तपाईँहरू आफ्नो हात धोएर स्वस्थ रहन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको जनसुविधाको लागि हामीले गरेका छौँ। अनि बजारको विभिन्न ठाउँमा चाहिँ हामी यो लगाउनेछौँ।
खरसाङमा ग्यास दोकानतिर मानिसहरूको व्यापक भिड हुन थालेपछि विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले चिन्ता व्यक्त गरेको छ। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिले यसमाथि चिन्ता व्यक्त गर्दै ग्यास सिलिन्डर लिन यति धेरै हतार नगर्ने पनि जनता समक्ष अपील गरेको छ।
10 जना भन्दा बेसी नआउनु भन्ने जुन चाहिँ, तर यहाँ त अब एकैचोटि देख्दाखेरि 100-150 जना मैले देखेँ र म आफैलाई अचम्मित भएर म पार्टीगत तर्फबाट म अब जनतालाई आह्वान गर्छु कि तपाईँहरू आफैले आफूलाई प्रिकसन लिनुहोस्, किनभने यो जुन चाहिँ अब भिडभाडले गर्दाखेरि कुनै पनि समय कुनै पनि ठाउँबाट यो रोग तपाईँहरूप्रति पनि आउन सक्छ र यसले गर्दाखेरि आज हामीले पार्टीगत मैले जुन प्रकारले देखेँ यहाँ यो विषय लिएर मैले ग्यास डिलरसित आज कुरा गरेँ, सँगसँगै आज नै एसडिओसित पनि बसेर यो विषय कुरा गरेर चाहिँ कुन तरिकाले हुन्छ जनताको भिडभाड कम गराउनुको निम्ति घर घरमा ग्यास पुर्याउनुको निम्ति चाहिँ एउटा व्यवस्था गर्नुपर्ने हो। यो आज नै हामी गर्नेछौँ र जनता चिन्ताउनु पर्ने केही छैन। ग्यास कन्टिन्यू आइरहेको छ, हिजो 400 आयो, आज 600 आयो, भोलि पनि यसरी आउनेछ। ग्यास बन्द हुने, ग्यास नआउने त्यस्तो केही छैन र तपाईँहरू निश्चिन्त भएर ग्यासको लागि तपाईँहरू आत्तिनु पर्ने छैन भन्ने हामी यही नै आह्वान गर्छौँ।